असोज 6 गते घटस्थापनाको दिन क्षेत्री समाजको आयोजनामा चाहिँ क्षेत्री दिवस मनाउँदै हुनुहुन्छ होइन? त्यहाँभित्र हुने गतिविधिका कुराहरू के के गरेर मनाउँदै हुनुहुन्छ त नि यो दिवसलाई?
हामीले विगतमा अमृतजी, हामी कास्कीमा बृहत रूपमा भनौँ न, यो नेपालको लुम्बिनी प्रदेशका जिल्लाहरू, गण्डकी प्रदेशका जिल्लाहरू विशेष गरेर एकदमै व्यापक रूपमा हाम्रो आफ्नो शक्ति होइन, हजारौँको सहभागितामा हामीले र्याली गरेर त्यसमा हाम्रो चाहिँ नि कला संस्कृति झल्किने सबै, हाम्रा रीतिरिवाज झल्किने सबै कुराहरू हामीले सडकमै प्रदर्शन गर्दै हामी सभामा परिणत हुन्थ्यौँ होइन।
ए
र त्यसमा चाहिँ नि क्षेत्रीमा योगदान गरेका क्षेत्रीय अग्रजहरूले सम्बोधन गर्ने कार्यक्रमहरू गर्थ्यौँ। र यो पटक चाहिँ हामीले नेपालभरि नै सर्कुलर गरिसकेका छौँ। हामी अहिले सडकमा ननिकालिकन, सडकमा ननिस्किकन हामी आन्तरिक रूपमा आफ्नो कार्यालयमा, आफ्नो जिल्लामा हामी यो कार्यक्रमहरू आन्तरिक रूपमा यही अहिलेको राष्ट्रको संवेदनशीलतालाई विचार गर्दै होइन, राष्ट्रिय चिन्तन गर्दै र हाम्रा माग र मुद्दाहरू, अमृतजी तपाईँलाई मैले भनिहालौँ, हामी अहिले वास्तवमा खस क्षेत्री ब्राह्मणहरू विशेष गरेर राष्ट्रका मुख्य जातिहरू जति पीडामा हामी कोही पनि छैनौँ होइन।
ए अह
यो आरक्षण जुन जातीय आरक्षणको व्यवस्थाले राज्य कमजोर भएको छ, हामी चाहिँ यो माग र मुद्दा चाहिँ हामी अहिले यो देशैव्यापी रूपमा हामी अन्तर्राष्ट्रिय रूपमा पनि कार्यक्रमहरू गरेर यसलाई एउटा राष्ट्रिय रूपमै एउटा काठमाडौँमा एउटा घोषणा सभा गरेर यो हाम्रा माग र मुद्दालाई यो क्षेत्री दिवससँग जोड्ने कार्यक्रम चाहिँ थियो।
ए ए
तथापि अहिले हाम्रो माग र मुद्दा भन्दा पनि राष्ट्र र राष्ट्रियता हामी आम नेपालीको विषय महत्त्वपूर्ण छ होइन। त्यो कारणले गर्दा अहिले हामी त्यो कुरालाई भन्दा हामी आन्तरिक रूपमा नेपालभरि हाम्रो क्षेत्री दिवस कार्यक्रम हुन्छ होइन, त्यो आन्तरिक रूपमा सबै जिल्लामा हुन्छ होइन।
ए
हामी आन्तरिक रूपमा चाहिँ गर्छौँ। त्यहाँ चाहिँ हामी अब यो अहिले आन्दोलनमा घाइते भएकाहरूको हामी स्मरण गर्छौँ होइन, देश र राष्ट्र सरकारलाई हामी सचेत गराउँछौँ। यिनै कुराहरू गरेर अहिले क्षेत्री दिवस मनाउँछौँ।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ पब्लिक 4K television. अब बोल्ने पालो पब्लिकको।